नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जीएनजी विद्रोहपछि सरकार पनि परिवर्तन भयो। त्यसपछि भएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्यायो र बालेन्द्र नेतृत्वको सरकार अहिले चलिरहेको छ। त्यो सरकारको 100 दिन पनि पुगेको छैन, तर संसदमा एक खालको हङ्गामा मचिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दा होस् या त्यसपछि प्रधानमन्त्री संसदमा अनुपस्थित भएको विषयलाई लिएर प्रतिपक्षहरूले खरो रूपमा आवाज उठाइरहेका छन् र यो खरो रूपमा आवाज उठाइरहँदा कतिपयले भन्छन् प्रतिपक्षले 100 दिन पनि पर्खेन, कतिपयले भन्छन् सरकार संसदप्रति उत्तरदायी भएन। यो बहस चलिरहेको छ र सरकारले र सरकारका मान्छेहरूले हामी धेरै गफ गर्ने, कुरा गर्ने भन्दा पनि काम गर्छौँ, काम गरेर देखाउँछौँ, उनीहरू त्यो भनिरहेका छन्। र प्रतिपक्षले भनिरहेको छ संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ, प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ र नियमावली पनि त्यही भन्छ। के यो यस्तै गरी चल्ने हो? संसदमा जसरी ओइल घेराउका बीच अगाडि बढ्न थालेको छ, विधेयकहरू त्यसै गरी पास हुन थालेका छन्, अब यो संसद प्रभावकारी बनाउन के यस्तै गरी नै जान सक्छ? के यस्तै गरी प्रभावकारी हुन्छ? सरकारले यसै गरी आफूलाई अगाडि बढाउन चाहन्छ? आज यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता सांसद गुरु बराल। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
के छ हालचाल?
सामान्य ठिकै छ।
पार्लियामेन्टमा त निकै टेबल ठोक्नु भएको छ,
औचित्यको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। जब जब संसद लिखबाट बाहिर निस्कन खोज्छ, विधि र व्यवस्थालाई मिचिन्छ, त्यसबेला हामीले खबरदारी गर्नुपर्ने हुन्छ। त्यही खबरदारीको बिम्ब हो।
अनि खबरदारी पनि अलिक कडा खालको भयो भन्ने छ नि,
हामी विधिको शासन र संसदीय मूल्य मान्यता र स्थापित परम्पराहरूलाई प्रवर्धन गर्न चाहन्छौँ। हामीले चाहेको कुरा लोकतन्त्रमा सरकार संसदप्रति जवाबदेही हुनुपर्छ। नेपालको संविधानले त्यो कुरालाई उल्लेख गरेको छ। अनि सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ भनेको त प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ भने हो। र प्रधानमन्त्रीले नीति कार्यक्रम राष्ट्रपति मार्फत अगाडि ल्याउनु भएको थियो। हामीले त्यही बेला प्रधानमन्त्रीले त्यसको अन नगरेको अनुभूति गऱ्यौँ। रासोपाका कोही पनि मान्य सदस्यहरूले नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि स्याबास भनेको, थपडी बजाएको एउटा पनि पाएनौँ। त्यही बेलादेखि हामी अलिक सन्देहको घेरामा थियौँ। अझ अगाडि बढेर प्रधानमन्त्रीले दिनुपर्ने जवाफ हामीले माग्यौँ। हामीले त्यस विषयमा अलिकति थप ध्यान आकर्षण गरायौँ, तर भएन।
त्यो भएन। उनीहरूले के भन्छन् भने 35-40 वर्ष शासन गरे, कुशासनको जग बसाले, त्यो कुशासनको जगलाई भत्काउन खोज्दाखेरि यी दलहरूलाई छटपटी भएको छ, त्यो आरोप छ।
त्यो आरोप पुष्टि भएमा दलहरू स्वाभाविक रूपबाट आफ्नो हिस्साको जिम्मेवारी लिन तयार छन्। अहिले निर्वाचनबाट नै जनताले दलहरूलाई, खास गरी मूल राजनीतिक दलहरूलाई अलिकति डाउन साइज गरेको कुरा हामी सबैका सामने छ। यसको अर्थ बहुमतले निरङ्कुशता लाद्न पाउँछ भन्ने होइन। हामी हिजो पनि निरङ्कुश राजतन्त्रको प्रतिवाद गर्यौँ, पञ्चायती एकाधिकारको विरुद्धमा विद्रोह गर्यौँ र अहिले फेरि निर्वाचित निरङ्कुशतातर्फ उन्मुख हुन खोजेको हो कि भन्ने अनुभूति जो हामीलाई भइरहेको छ। हामीले सरकारलाई स्थापित मूल्य मान्यता र लोकतान्त्रिक विधि पद्धतिलाई अनुसरण गर मात्रै भने हो। र हिजै मात्र प्रतिनिधि सभामा हामीले प्रतिनिधि सभा नियमावलीको नियमलाई ध्यान आकर्षण गराएका हौँ र त्यो नियम जो पर्याप्त चर्चामा आइसकेको छ, मैले फेरि यहाँ त्यसको लागि समय खर्च गर्न आवश्यक छैन। त्यहाँ प्रश्न भनिएको छ, प्रत्येक संसद चलेको प्रत्येक महिनाको पहिलो सप्ताहभित्रमा कुनै पनि दिन प्रधानमन्त्रीले आएर प्रतिनिधि सभामा मान्य सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुपर्छ। र अझ एउटा सुविधा पनि दिएको छ त्यहाँ। सुविधा, यदि पहिलो हप्तामा प्रधानमन्त्री आउन सक्ने अवस्था छैन भने प्रधानमन्त्रीले म फल्ना दिन आउँछु र तपाईँहरूको जिज्ञासाको उत्तर दिन्छु भन्ने व्यवस्था छ। र त्यो व्यवस्थाभित्र थप कुरा के छ भन्दाखेरि 15 जना मान्य सदस्यहरूले प्रश्न गर्नेछन् भनेर पनि सङ्ख्या सीमा तोकिदिएको छ। अर्थात् प्रधानमन्त्रीलाई सवाल जवाब गर्नको लागि सहज होस् भनेर आवश्यक प्रबन्ध पनि गरिएको छ। र यो चाहिँ ऐच्छिक विषय होइन, यो अनिवार्य विषय हो। प्रधानमन्त्री र प्रधानमन्त्रीले सम्हाल्नु भएको गृह मन्त्रालय छ, रक्षा मन्त्रालय छ, नवप्रवर्तन मन्त्रालय छ, यो सबैको जिम्मेवारी आज प्रधानमन्त्रीसँग भएको हुनाले त्योसँग सम्बन्धित आजसम्म उठेका प्रश्नहरूको जवाफ उहाँले दिनुपर्छ।
जस्तो संसदमा समय माग्दा सांसदहरूले मैले भनेकै जति समय दिनुपर्छ भनेर जसरी अड्डी कसेको देखिन्छ नि, त्यो पनि व्यवहारिक भएन भन्ने छ। जस्तो अब हामीले हेऱ्यौँ नि, तपाईँलाई 1 घन्टा समय दिएर हुने हो कि 2 घन्टा समय दिएर हुने हो कि, समय त सभामुखले विषयका आधारमा दिने हो, त्यो विषयका आधारमा नभएर मैले मागेको दिनै पर्छ भनेर जसरी भन्ने गरिएको छ, यी यस्ता विषयहरूले गर्दाखेरि पनि प्रधानमन्त्री त्यो संसदमा गएर धेरै समय खर्च गर्नुभन्दा मैले काम गरेर देखाउँछु। र प्रधानमन्त्री कार्यालयका मान्छेहरू के भन्छन् भने सरकारले जनताको काम गरिरहेछ, यसलाई जनताको हित विपरीत काम गरेको छ भने, भ्रष्टाचार भएको छ भने र गलत काम गरेको छ भने औल्याउनुहोस् त्यहाँ, तर सकेसम्म यो सरकारलाई 100 दिन नपुग्दै भत्काउने, विरोध गर्ने, अगाडि बढ्न नदिने गरी यी दलहरू लागेका छन् भनेर उसले खुलेआम रूपमा भनेका छन्। यद्यपि सबै सांसदहरूले त्यो भनेका छैनन्, तर प्रधानमन्त्री कार्यालय सरकारका मान्छेहरूले औपचारिक रूपमा त्यो भनिरहेका छन्।
होइन, अहिले बालेन्द्र सरकारलाई आफ्ना काम गर्ने सुविधा छ, बहुमत पनि छ। त्यस अर्थमा हामीले त्यसमा कुनै विघ्न हाल्न खोजेकै होइन। हामीले त आज लिम्पियाधुरा लिपुलेखदेखि लिएर सुकुम्बासी हुँदै जनताका यावत सार्वजनिक प्रश्नहरू छन् जुन प्रश्नको बारेमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। प्रधानमन्त्रीले जवाफ दिने कुरा भनेको उहाँलाई काममा विघ्न बाधा पार्ने होइन, उहाँलाई त्यस काममा स्वतन्त्रतापूर्वक छोडिएको छ। तर जुन नियमावलीले प्रधानमन्त्री आउनै पर्ने बाध्यकारी व्यवस्था गरेका छ त्यसको हकमा भने त जवाबदेही हुनु पर्यो नि उहाँ।
प्रधानमन्त्री किन नआउनु भएको होला संसदमा? अब तपाईँ त पार्लियामेन्टमा पहिला पनि अनुभव भएको, पार्टीको पनि एकदम अनुभवी नेता, पुरानो हुनुहुन्छ, धेरै अनुभव सँगालेको पार्टीको नेता हुनुहुन्छ।
उहाँले प्रतिनिधि सभालाई अलिकति अनदेखा गरेर अलिक उहाँ चाहिँ जनतामा संवाद गर्ने, मान्य सदस्यहरूसँग संवाद गर्ने, अलिक फरासिलो हुने भन्दा पनि इन्ट्रोभर्ट हुने, इगो साधे जस्तो देखाउने, हामीलाई थाहा छैन। उहाँ जसरी संसदमा म आउँदिनँ आउँदिनँ भनिरहनु भएको छ, अनि हामीले आउनु पर्यो आउनु पर्यो भनिरहेका छौँ। यो एउटा
होइन, आउँछु पनि भन्नुभएको छैन, आउँदैन पनि भन्नुभएको छैन,
होइन व्यवहारले आउनु भएको छैन नि त।
व्यवहारमा आउनु भएको छैन।
त्यसो भएको हुनाले प्रकारान्तरले आउँदैन भने जस्तै देखिन्छ। किनभने सभामुख आफै जानुभयो नि त, हाउसलाई बिचमा रोक्नुभयो, सभामुख जानुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो होइन। भेटेपछि त्यो 2 मिनट परतिर हुनुभएको प्रधानमन्त्री, ए ल म आउँछु, मान्य सदस्यहरूको जिज्ञासा के हो भन्नुहोस्, म त्यसको प्रत्युत्तर दिन तयार छु, यति फरासिलो हुन उहाँलाई केले रोकेको छ होइन। तर उहाँ चाहिँ एकदम आफूलाई रिजर्भ बनाउन जुन खोज्नु भएको छ, लोकतन्त्रमा यस खालको कुरालाई राम्रो मानिन्न र संसदीय अभ्यासभित्र त यो सम्भवै छैन। त्यसो भएको हुनाले हामीले प्रधानमन्त्रीलाई जनताप्रति, सरकारप्रति र आफ्ना कामप्रति जिम्मेवार बनाउनको लागि नै हामीले यो चिज गरेको हो। यसमा 100 दिनको उहाँको काम गर्ने सुविधा होइन, 5 वर्ष नै काम गर्ने उहाँलाई सुविधा हामीले दिएका छौँ। त्यसमा हाम्रो विघ्न होइन, अवरोध होइन, बाधा होइन।
त्यसमा त जनताले मत दिइसके, झन्डै 2/3 मत दिए। विगतमा एउटा के भाष्य भयो भने केही पनि भएन, भ्रष्टाचार मात्रै भयो, कुशासन मात्रै भयो, सङ्घीयता लुटतन्त्रमा परिणत भयो, सबै त्यो खालको बनो माहौल र हुन त्यही आधारमा वास्तवमा जनताले पनि अब केही परिवर्तन खोजेर झन्डै 2/3 मत त्यो पार्टीलाई दिए। त्यो पार्टीलाई दिँदाखेरि मलाई लाग्छ नेकपा एमाले, नेपाली काङ्ग्रेसले यो हदसम्म पराजय भोग्नुपर्छ भन्ने सोचेको पनि थिएन होला।
पहिलो कुरा त अहिले तपाईँले भन्नुभएको विगतमा केही भएको थिएन भन्ने कुरा त स्वयं अर्थमन्त्रीले हिजो अस्ति भर्खरै जारी गर्नुभएको अर्थतन्त्रको आधारपत्र जो सार्वजनिक भएको छ त्यसमै उहाँले इङ्गित गर्नुभएको छ। मैले ती तथ्याङ्कहरू यहाँ दोहोऱ्याइरहनु आवश्यक छैन।
होइन, मैले त्यो खालको भाष्य भने नि,
त्यो भाष्य त गलत भाष्य, सत्य त एक समयमा एउटै हुन्छ नि, दुईटा हुँदैन। आज हिजो $185बाट आज चाहिँ $1500 प्रति व्यक्ति आय भएको कुरा होइन। आज औसत नेपालीहरूको आयु चाहिँ 56बाट चाहिँ 72 भएको कुरा, औसत रूपबाट चाहिँ 6000 किलोमिटर सडक चाहिँ आज 35,000 भएको कुरा, सञ्चार सुविधाको सारा जुन प्रबन्ध भएको कुरा आदि आदि थुप्रै छन्, दर्जनौँ छन् यी चिज तथ्याङ्कहरू, अघि सार्न समय लाग्छ। त यो जम्मै पूर्वाधारमाथि अझ राम्रो संरचना बनाउनको लागि उहाँहरू आउनु भएको छ। त्यो राम्रो संरचना बनाउनको लागि आउने सुविधा उहाँहरूलाई छ। हामीले जनताका सरोकारका विषयहरूलाई सम्बोधन गर्नका लागि र उहाँहरूलाई नै सघाउनका लागि नै प्रतिनिधि सभाले ध्यान आकृष्ट गर्न खोजेको हो। उहाँहरू त्यसमा जिम्मेवार भइदिनुहोस् भन्ने हाम्रो प्रष्ट धारणा छ। त्यो धारणालाई उहाँहरूले अनदेखा गरेर हिँड्नुभयो भने यो अँध्यारो कोठामा गरिएको राम्रै काम भए पनि उहाँले भित्र राम्रै काम गर्दै हुनुहोला, तर जहाँ अँध्यारोमा कुनै काम गरिन्छ, पारदर्शिता हुँदैन, त्यहाँ प्रश्न खडा हुन्छ। त्यसले गर्दा हामीले प्रश्न खडा गरे हौँ, म उज्यालोमा आउनुहोस्, अर्थात् संसदमा आउनुहोस्, जवाफ दिनुहोस्। उहाँले कामबाट जवाफ दिनुहोस्, त्यो त छँदैछ। त्यो कामको प्रक्रियालाई समेत म यसो गर्दैछु, तपाईँका यी जिज्ञासाहरूको यो उत्तर हो भनेर उहाँले भन्न उहाँलाई कसले छेकेको छ? त्यसो
प्रधानमन्त्री संसदमा आउँदै आउँदै आउनु भएन, तपाईँहरूले विरोध गरि नै राख्नुभयो भने पनि संसद यसै गरी जान्छ।
यसरी संसद जाँदैन, यसरी जानै सक्दैन। हिजो अस्ति भर्खरै सरकारले आफ्नो काम सुरु गरेको केही दिनभित्र नै उहाँहरूले अरबौँ डलरको वैदेशिक ऋण लिनुभयो। हामीले प्रश्न गऱ्यौँ, त्यो ऋण के का लागि लिनु पर्यो, औचित्य पुष्टि गर्नुहोस्। फेरि दोस्रो पटक लिनुभयो। हुँदै हुँदै अहिले सरकार सञ्चालन गरेको यो चालु 10 महिनाभित्र, अगाडिको सरकार र यो सरकारको 10 महिनाभित्र झन्डै 5 खर्ब 33 अर्ब त वैदेशिक ऋण लिइसक्नु भएको छ। जबकि अघिल्लो सरकारले यत्रो लामो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको कुल अवधिभित्र जम्मा 30 खर्ब वैदेशिक ऋण लिएको थियो। तर अहिले यो 10 महिनामै 5 खर्ब त उहाँहरूले थपिदिइसक्नुभयो। अब यो केमा खर्च गर्दै हुनुहुन्छ हामीले प्रश्न गर्ने हाम्रो अधिकार हो।
अधिकारै हो।
उहाँ
त्यो तपाईँहरूले जसरी प्रश्न गरिरहनु भएको छ, संसदमा नाराबाजी गरिरहनु भएको छ नि, त्यो नाराबाजी गरिरहेको कुरो हामीले पनि आफ्नो मिडिया मार्फत सार्वजनिक गरिरहेको हुन्छौँ, सार्वजनिक गरिरहेछौँ। तल अधिकांशको भनाइ त्यो कमेन्ट के देखिन्छ भने, मैले अघि भने नि, हिजोसम्म शासनमा थिए, बर्मलुट गरेका थिए, त्यो बर्मलुट गर्न पाएर छटपटी भएर उफ्रिया छन्, यो सरकारलाई अगाडि बढ्न नदिनका लागि हरदम प्रयत्न गरिरहेछन् भनेर त्यहाँ कमेन्ट धेरै बहुमत। उहाँले संसदमा आउनुपर्छ, संसदप्रति जवाफदेही हुनुपर्छ, बोल्नुपर्छ, उहाँको बोली सुन्नुपर्छ भन्ने मत पनि त्यहाँ छ जनताको। तर धेरै मत चाहिँ यी एमाले काङ्ग्रेसलाई नै गाली गरेको आउँछ, किन होला?
होइन, अहिले गाली गर्नेहरूले हामीलाई खबरदारी गरेका हुन्, त्यस अर्थमा म गालीलाई खबरदारीको रूपमा लिन्छु, त्यसलाई रचनात्मक रूपले हामीले ग्रहण गर्नुपर्छ भन्ने ठान्दछु। दार्शनिक रूपले नै दुईटा कुरा हामीले ख्याल गर्नुपर्छ। त्यो कुरा के हो भने उहाँले जुन राजनीतिक दर्शनको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यो दर्शनभित्र उहाँले अगाडि सार्नुभएका सिद्धान्तहरू के हुन्, नीतिहरू के हुन्, कार्यक्रमहरू के हुन् र कसरी देश अगाडि जान्छ। उहाँले चाहिँ रूपान्तरणकारी सुधार गर्छु भन्नुभएको छ। त्यो रूपान्तरणकारी सुधारको विधि के हो, पद्धति के हो, प्रक्रिया के हो, होइन? यसलाई उहाँलाई जे मन लागेको छ त्यही सुधार हो भन्ने हो भने त हामीलाई भन्नु केही छैन। भर्खरै उहाँले यहाँ डोजर चलाइदिनु भयो, जसरी अमेरिकाले इरानमाथि बमबार्डिङ गरेको थियो यस्तै यहाँ डोजर चलाइदिनु भयो। अहिले अब भर्खरै 4 दिन अगाडि क्याबिनेट बैठकबाट भन्नुभयो सुकुम्बासीहरूले अब वैकल्पिक व्यवस्थाको लागि म एकमुष्ट 25,000 रुपियाँ दिन्छु अनि महिनामा 15,000 रुपियाँ 5 जनासम्म सदस्य भएको परिवारलाई दिन्छु, 3 महिनाका लागि दिन्छु, तिमीहरूले आवश्यक थान्को मुन्कोका लागि जो हो गर। भन्नुको अर्थ सुकुम्बासीलाई स्थायी प्रबन्ध गर्नेतर्फ होइन। अब त्यहाँबाट भत्काइदिएर अहिले होल्डिङ सेन्टरमा राखेको छ, त्यहाँबाट डिस्पर्स गराउने उहाँले प्लान अघि सार्नु भएको छ भनेपछि उहाँ तयारीमा हुनुहुन्न, उहाँ भत्काउन त जान्नुहुन्छ, तर बनाउने थान्को लाउने कुरामा भने अझै उहाँमा त्यो खारिएको अवस्था मैले पाएन।
एउटा त्यो तयारी तपाईँले भने जस्तो तयारी पुगेन, तयारी नपुग्नुको कारणले पनि यो अप्ठ्यारो देखियो एउटा। अर्को यथार्थ कुरा पनि के हो भने 90-95% त हुकुमवासी नै रहेछन् नि, कब्जा गरेर बसेका रहेछन् नि। सुकुम्बासीको 18वटा आयोग बने, 18 आयोगबाट 9 अरब खर्च भएको रहेछ। त्यो 9 अरबले जति सुकुम्बासी थियो तिनलाई घर बनाउनु पनि पुग्थ्यो भनिन्छ। यो यति लामो समयसम्म सुकुम्बासी आयोग बन्ने, त्यसको समस्या समाधान नहुने, त्यसपछि खोला किनारमा बस्ने, त्यसपछि बर्खा लागेपछि डुब्ने, त्यसपछि डुब्न थालेपछि तिनलाई व्यवस्थापन गर्ने, त्यो पाटो पनि त एउटा छ नि।
होइन, त्यो पाटोलाई नै ध्यानमा राखेर म इतिहासतर्फ तपाईँलाई फर्काउँ। 2051 सालमा हामीले छोटो 9 महिनाको अवधिमा 70,000 सुकुम्बासीहरूलाई पूर्जा वितरण गरेको इतिहास छ।
हजुर,
बिचमा कानुनी व्यवस्था गरेर सुकुम्बासी मात्रै होइन, अस्थायी अव्यवस्थित बसोबासीहरूलाई पनि एड्रेस गर्नुपर्छ भनेर हामीले त्यो प्रक्रियाभित्र तमाम देशभरि तथ्याङ्क लिनेदेखि लिएर नापी पठाउने, अभिलेख खडा गर्ने तमाम काम गरेका छौँ। र अब त्यो चाहिँ उनीहरूको समस्या समाधानको लागि कानुन अनुसार गरिएका प्रबन्धलाई अगाडि बढाउन सकिन्छ। तर यसमा हस्तक्षेप जुन ढङ्गले गरिएको छ, यो हस्तक्षेपबाट स्क्रिनिङ ठिक ढङ्गले उहाँले गर्न सक्नु भएन। ठिक छ, हुकुमवासीहरूको हकमा हाम्रो केही प्रतिवादै छैन, तर वास्तविक सुकुम्बासीलाई अब अस्थायी बसोबास त यही छँदै थियो नि, अब फेरि अर्को अस्थायी बसोबास खोज भनेर कसले दिन्छ काठमाडौँमा घर?
व्यवस्थित त गर्नु पर्यो।
अनि त्यो दिनको 100 रुपियाँमा बिहान बेलुका दिउँसोको खाजा खाना कसरी पुरा हुन्छ? यो अमानवीयताको पनि सीमा हुन्छ। यसतर्फ सरकार जो गइरहेको छ यो गलत भएको छ।
तपाईँ पहिला पनि काम गर्नुभयो, अहिले लामो समयपछि पार्लियामेन्टमा जाँदा पहिले र अहिलेमा कस्तो अनुभूति भएको छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तीन खालका मान्य सदस्यहरू हुनुहुन्छ।
एक खालका मान्य सदस्यहरू अलिक जिम्मेवारीपूर्ण काम गरौँ भन्ने भावना भएका मैले पाउँछु। एक खालका मान्य सदस्यहरू युवा तन्देरीहरू हुनुहुन्छ, उहाँहरू सिक्दै हुनुहुन्छ। कहिले चाहिँ जीपीटी च्याटबाट चाहिँ उत्तर खोज्नुहुन्छ, कहिले कहाँबाट खोज्नुहुन्छ, हुँदा हुँदा सचेतकले तिमीहरूले प्रश्न गर्ने हो भने रचनात्मक ढङ्गले गराए, अब यो एआईलाई, कृत्रिम एआईलाई चाहिँ सहायता नलिऊ भनेर उहाँहरूले सर्कुलरै जारी गर्नु परिरहेको छ। र एउटा मान्य सदस्यहरूको पङ्क्ति छ जो अनेक खालका विवादास्पद सामाजिकदेखि लिएर अरू अनेक मुद्दा मामिला तनावभित्र फँसेका मान्य सदस्यहरू पनि हुनुहुन्छ। अहिले भर्खरै मोरङ 2 को मान्य सदस्य कृष्ण कुमार कार्कीले एउटा ठुलो विवादास्पद घटना गराउनु भएको छ र उहाँ चाहिँ अब हामी जम्मैको शिर होइन, रासोपा हामी प्रतिपक्षमा रहेका एमाले कङ्ग्रेस माओवादीको त कुरा छोडौँ, तर स्वयं रासोपालाई मतदान गर्ने, चुपचाप घन्टी छाप भनेर मतदान गर्नेहरूको पनि शिर उहाँले निहुर्याइदिनु भएको छ। अब यस्तै गरी अरू थुप्रैका कथाहरू आफ्ना ठाउँमा छन्। काहीँ लभ एफियर छ, काहीँ अनेक खालका होटलभित्रका चेलीबेटीहरूको रङ्गरासको कुरा छ, काहीँ आर्थिक अपराधको कुरा छ र अरू थुप्रै चिजहरू बिस्तारै पटाक्षेप हुँदैछ। यो जम्मै कुराबाट मैले अब त्यो रासोपा जो इमान्दार असल जिम्मेवारहरूको जुन पङ्क्ति छ त्योले राम्ररी लिड गरोस् र लोकतन्त्रको रक्षा खातिर हिँडोस् भन्ने हाम्रो शुभेच्छा छ। युवा तन्देरीहरू जो आउनुभएको छ उहाँहरू अध्ययनशील बन्नुहोस्, जिम्मेवार बन्नुहोस् र उहाँहरूले पनि चाँडै आफ्नो जिम्मेवारी अनुसार पिकअप गर्नुहोस् भन्ने कुरामा हाम्रो शुभेच्छा छ। जो समस्याग्रस्त
स्थिति छ, यो समस्याग्रस्त स्थिति, यो स्थितिमा आउनमा त नेपाल नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, मधेसवादी दलहरूको नालायकीपनले त हो नि।
स्थिति छ होइन, नालायकीपन त नभन्नु, हेर्नुहोस् यो अतिरञ्जनापूर्ण कुरा हुन्छ। यो म करिब करिब अहिले 8-9 महिनादेखि यो शब्द मैले सुनिरहेको छु होइन।
सुनिरहेको छु भन्नु।
हामीले गणतन्त्र ल्याउनुभन्दा अगाडि दलीय व्यवस्थाको लागि जो लड्यौँ, यो पङ्क्ति त्यो दलीय व्यवस्था स्थापना गर्नको लागि राजतन्त्रको निरङ्कुशता र पञ्चायती एकाधिकारसँग लड्नु नै परेको थिएन। त्यति मात्रै होइन, लोकतन्त्रका लागि जुन लडाइँ लड्यौँ त्यो पनि उहाँहरूले लड्न भ्याउनु भएको होइन, उमेरको हिसाबले पनि र जिम्मेवारीको हिसाबले पनि। अब अहिले जो उहाँहरू यो सबै बनेको संविधान जारी भइसकेको, एक खालको पूर्वाधार बनिसकेको
त्यो त तपाईँहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता जति दल छन् क्रान्तिबाट त्यो ठाउँ पुग्नु भएको थियो, ठुलो मेहनत गरेर जानुभएको थियो।
हो,
तर अहिले धेरै मेहनत गर्नै परेन। त्यो मेहनत गर्न नपरिकन आउनुको कारण भनेको विगतको जो गर्ने भनेर भनिएको थियो त्यो गरिएन। प्रदेशहरू बनाइए, प्रदेशहरू त्यो बाँडीचुँडी खाने भाँडो बनो, त्यो जति पनि संरचना छन् त्यो सेवा प्रवाह गर्ने कुरा, त्यो सेवा प्रवाहमा पनि जसरी गर्नु पर्थ्यो त्यो भएन। संसद जहिले पनि हङ पार्लियामेन्ट हुने, त्यसपछि मिलिजुली खाने, यी सबैबाट नागरिक वाक्क त भएका हुन् नि।
होइन, त्यो भित्र के हुन्छ भने विकासको प्रोसेसभित्र सकारात्मक कुराहरूले काम गरिरहेको हुन्छ र त्यो सँगसँगै नकारात्मक कुरा पनि जोडिएर आउँछ। विगतमा ती नकारात्मक कुराहरूले अलि बढी भूमिका खेलेकै हो। नेकपा एमाले सत्तामा हुँदा एक हातमा झन्डा लिएर समर्थन गर्थ्यो र अर्को हातमा खबरदारीका लागि डन्डा पनि लिन्थ्यो, जसले गर्दा सडकलाई पनि नेकपा एमाले ओगट्थ्यो र दुवै चिजलाई नियन्त्रण र सन्तुलनको विधिबाट जान्थ्यो। हामी बिचमा अलिकति सत्तातिर बढी लहस्यौँ अथवा अलि बढी आशावादी भयौँ र सडकबाट हामी अलिकति डिट्याच भयौँ। त्यसैको परिणति अहिले हो। अब त्यसलाई
त्यो सँगसँगै अर्को सबै बाहिर आएको आइरहेको अहिले पनि आइरहेछ, सत्ताप्रति चरम लटपटी भयो। त्यति मात्र भएन, नेतृत्वमा बढेको अहम, घमण्ड, दम्भ कसैलाई नगर्ने त्यो खालको प्रवृत्तिप्रति मान्छे यति वाक्क भए।
अब कोही कोही ठाउँमा जाँदाखेरि त मान्छेले भनिआएको लेखिआएको अहिले पनि देखिन्छ नि, बा बुवा भनेन भने त्यो मान्छे बाहिर भयो अरे, पार्टीभित्रै पनि बाहेक भयो अरे।
अनि त्यस्तो त्यो
त्यो तहसम्म गएको कारणले यो स्थिति आयो भनेर त स्वयं तपाईँको पार्टीभित्रका जिम्मेवार नेताहरूले खुलेआम रूपमा अहिले पनि भनिरहनु भएको छ। त्यो पाटो तपाईँले नजिकबाट जान्नुहुन्छ, नेतृत्वसँग नजिक पनि हुनुहुन्छ, तपाईँ अनुभवी नेता पनि हुनुहुन्छ, सङ्घर्ष गरेर आउनु भएको पनि हुनुहुन्छ, त्यो हिसाबले पनि त्यसले पनि काम गरेको हो कि तपाईँलाई के लाग्छ?
होइन, म होइन, यो यस्ता सामान्य कुराहरूलाई असामान्य ढङ्गले व्याख्या गर्नु आवश्यक छैन। उमेर पाको हुँदै गएपछि हामीले हाम्रा हजुरबुवा भन्थ्यौँ, बुवा भन्थ्यौँ, बा भन्थ्यौँ। अब यो कुनै ठुलो विषय होइन भन्नेले भन्थे होलान्, सबैले त्यो भन्ने कुरा थिएन। यसलाई ज्यादा हाई साउन्डिङ गरिएको छ। यो चिजलाई ठिक्क ढङ्गले बुझ्नुपर्छ भन्ने म निवेदन गर्छु। दोस्रो कुरा, कतै कुनै ढङ्गको कमी कमजोरी हरेक मान्छेका दुइटै पाटा हुन्छन्, एउटा उज्यालो पाटो एउटा अँध्यारो पाटो हुन्छ। त्यो उज्यालो पाटोलाई अझ उज्याल्याउने अनि अँध्यारो पाटोलाई सच्याउने दिशामा हामी जानुपर्छ। हामी द्वन्द्ववादी मान्छे हौँ। हरेक मान्छेका सबल पक्ष र दुर्बल पक्षहरूलाई सकारात्मक रूपबाट बुझेर दुर्बलतालाई सबलतातर्फ रूपान्तरित गर्ने हाम्रो जिम्मेवारी हो। पार्टी नेतृत्वमा त्यस खालको कतै रहेको भएका कुराहरू भए ती चिजलाई सच्याउँदै अगाडि जानु हाम्रो जिम्मेवारी हो। राजनेताहरूले कतै केही भन्नुभयो भन्ने कुरातर्फ म अहिले धेरै टिप्पणी गर्दिनँ, तर म सबैलाई आफ्नो आफ्नो भूमिकामा बस्दा, मैले मेरो भूमिकामा बस्दा कति कमजोरी गरेँ मैले उठाइदिए भयो, अर्को नेताले जति कमजोरी गर्नुभएको छ उहाँले उठाइदिए भयो नि त। मैले चाहिँ मेरो गल्तीलाई नदेखाउने अनि तपाईँको गल्तीलाई मात्रै देखाउने गरी नेतातर्फ सबै फर्किने, आफूले चाहिँ गरेको गल्तीलाई स्वीकार नगर्ने हो भने त यो त द्वन्द्ववादी चिन्तन सोच होइन। त्यसो भएको हुनाले म सबैलाई समग्रतामा आफ्ना कमीहरूलाई सच्याउनुहोस्, सबलतालाई बढाउनुहोस् भन्ने कुरा अनुरोध गर्छु र सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीबाटै पार्टी अगाडि बढ्छ। अहिले जे चुनौतीहरू देखा परेको छ यो चुनौतीलाई हामीले स्वीकार गर्दै अब कसरी पार्टीले अगाडि लाने भन्ने कुराको दूरदृष्टि राखेर काम थाल्नुपर्छ, गर्नुपर्छ। यसैबाट नै देश, जनता र पार्टीको भलो छ भन्ने मेरो ठम्याइ छ।
यो नेकपा एमालेको नेतृत्व परिवर्तनको बहस पनि भित्रभित्र छ।
हरेक पार्टीमा यस्ता चिजहरू भइरहन्छन्। नेकपा एमाले भित्र पनि विभिन्न बेला र समयमा नेतृत्व परिवर्तन भइरहेको छ र हुन्छ। अब अहिले पनि अब उपयुक्त फोरमबाट आवश्यक संवाद बहस गरेर टुङ्गो लाग्छ। तर अहिले तपाईँले सङ्केत गरेको अहिले भर्खरै तुरुन्तै पार्टीको नेतृत्व परिवर्तन हुन्छ कि भन्ने जस्तो जुन चर्चा छ, म त्यस कुरामा विश्वास गर्दिनँ। म उपयुक्त विकल्प र सबै पार्टी कार्यकर्ताहरूले पत्याएको विकल्प हैन खडा भयो भने त्यो पत्याएको विकल्पतर्फ पार्टी अडिएर बस्ने कुरा भएन। तर अहिले
भनेपछि अहिले नेकपा एमालेमा केपी ओलीको विकल्प अहिले भर्खरै देखिएको छैन।
म ती नेताहरूलाई आग्रह गरिरहेको छु, निवेदन गरिरहेको छु, तपाईँहरू आफ्नो जिम्मेवारीपूर्ण भूमिकामा अगाडि बढ्नुहोस् र अब केपी ओलीको एब्सेन्समा मैले पार्टीलाई यसरी लिएर जान्छु भन्ने कर्मले, विचारले र कामले देखाउनु भयो भने त एउटा मान्छेको आयु पर्खेर मात्रै पार्टी बस्दैन नि त।
तर त्यो त तपाईँले भनेको अलि पछाडिसम्मको कुरा भयो। तर अहिले नै पार्टीभित्रका जिम्मेवार नेताहरूले अब केपी ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन, उहाँले ठाउँ छोडिदिनुपर्छ, होइन भने पार्टी उहाँकै नेतृत्वमा चुनावमा धराशायी भयो, उहाँकै कारणले धराशायी भयो। तपाईँले भन्नु नि अघि आफ्नो जिम्मेवारी उहाँहरूले बताउनुहुन्न, आफ्नो जिम्मेवारी पनि होला नि त नेतृत्वमा भएपछि, तर त्योभन्दा पनि प्रमुख नेतृत्वको असफलताले गर्दा पार्टी यो स्तरमा पुगेको। अब उहाँको नेतृत्वमा हामी अगाडि बढ्न खोज्यौँ भने फेरि पार्टी झन् धराशायी हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
भनाइ आफ्नो ठाउँमा छ, राम्रो भावनाको साथ उहाँहरूले राखेको विचारप्रति मेरो केही टिप्पणी छैन, तर उपयुक्त भरपर्दो विकल्पप्रति कार्यकर्ता आश्वस्त हुने आधार पनि त चाहियो। त्यसो भएको हुनाले अहिले यतिखेर सबै मिलेर आफ्ना कमजोरीहरू सुधारेर सामूहिक नेतृत्वबाट अगाडि बढ्नुहोस् र क्रमशः नयाँ नेतृत्व पुरानो नेतृत्वलाई विस्थापित गर्नको लागि नयाँ नेतृत्वले, सबल नेतृत्वले त्यो काम गर्नु पर्यो नि। त्यसो भएको हुनाले
नेतृत्व गर्ने मान्छे त त्यहाँ छन् नि पार्टीभित्र।
होइन, पार्टीभित्र
संसदमा भन्नु न, पार्टी नेतृत्व असफल भइरहेको बेला उहाँहरूको विचार असफल भइरहेको बेला संसदीय दलमा अर्को त्यस्तै खालको असफल नेतालाई नेतृत्व दिइयो, अरूलाई दिनु पर्थ्यो। संसदीय दल अर्को भाँडभैलोमा जाने भयो भन्ने पनि त्यहाँभित्र दह्रो विचार छ,
होइन, यो विचारतर्फ अहिले बहस गर्नु उपयुक्त हुँदैन। पार्टीले जिम्मेवारी दिएको छ, उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँको अहिले पर्फर्मेन्सको मूल्याङ्कन गर्ने बेलै भएको छैन। क्रमशः उहाँले आफूलाई उजिल्याउने, खार्ने र त्यो जिम्मेवारी बोक्ने तहमा उहाँ गइरहनु भएको छ, जानुहुन्छ। अब कसै कसैलाई ती शब्दावली उहाँले जसरी प्रयोग गर्नुभयो, अब त्यो गोलीले र बोलीले होइन चाहिँ कहिलेकाहीँ त्यो क्याप्सुल जस्तो भनौँ न, उहाँले जुन फर्ममा चाहिँ विचारको स्टेगर दाब्नु भएको छ त्यसप्रति कसैको रिजर्भेसन हुनसक्छ, तर पार्टीको आम मूल्य मान्यताभन्दा पृथक रहेन। खास गरी उहाँले दुईटा कुरामा अलिकति कुरा उठाउँदाखेरि एउटा नेपाली सेना जिम्मेवार बनेन भन्ने सन्दर्भमा उहाँले कुरा उठाउनु भएको छ। नेपाली सेना राष्ट्रको सेना हो, यो देशप्रति जिम्मेवार छ, नागरिकप्रति पनि जिम्मेवार छ। तर नेपाली सेना चल्ने हिँड्ने विधि पद्धति र जिम्मेवारीका विभिन्न आफ्ना लेयरहरू छन्, त्यो लेयर अनुसारै चल्नेछ। आज सेनाले सेना नभएको एलुप ठाउँमा त ठिकै छ, प्रश्न उठाउँदा पनि मिल्यो, तर राष्ट्रपति कार्यालयको सुरक्षाको प्रबन्ध गर्नु, आफ्नो परमाधिपतिको कार्यालय जोगाउनु निहात दायित्व हो। त्यस्तै गरी सिंहदरबारभित्र सेनाको टुकडी किन राखिएको भन्दा त्यहाँको आपद विपदलाई प्रबन्ध गर्नका लागि नै हो। अब त्यो राष्ट्रपति कार्यालयमा हमला भएको बेला परमाधिपतिको त्यो कार्यालयलाई जोगाउने कुरामा सेनाले किन भूमिका खेल्न सकेन? अनि सिंहदरबारमै तत्काल आगो लाउँदा त मान्छेहरूलाई रोक्नका लागि फायरिङ हुने भयो, धेरै मान्छे मर्ने भयो, त्यस अर्थमा सेनाले संयमता अपनायो भन्ने कुराको तर्कसँग सहमत हुन सक्ला। तर अब आगो लागेर छोडिदिएर हिँडेको छ, त्यो त चिता रातभरि जलेर बिहान खरानी भए जस्तै त्यो सिंहदरबार जलिरहँदाखेरि नजिकै 500 मिटर पर भएको हेडक्वार्टरले र त्यहीँभित्र भएको सैन्य टुकडीले त्यो आगो निभाउन सक्दैन। नेपाली कल्चर भनेको त ए बाबा घरमा आगो लाग्यो, छिमेकमा आगो लाग्यो भने हामी जम्मै हत्तरमा बाल्टीमा जे होइन पानी
लाग्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने मान्यता पनि छ। अर्को सँगै मान्यता पनि के छ भने उहाँहरूकै उच्च स्तरको भनाइ त्यस्तो थियो भने सेनालाई परिचालन गर्नुपर्ने थियो, चलाउनु पर्ने थियो, अगाडि बढाउनु थियो भने प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीले आफूले राजीनामा दिनुभन्दा अगाडि सेना परिचालनको निम्ति सिफारिस गरेर उहाँले राजीनामा दिएको भए सेना अगाडि बढ्थ्यो, यो जल्दैन थियो। जिम्मेवारी दिनु पर्यो नि, उहाँले जिम्मेवारी पनि दिनु भएन।
यो त
जिम्मेवारी नदिकन उहाँ भाग्नुभयो, उहाँहरूको तर्क पनि छ। फेरि
होइन, यो भगाउनका लागि अथवा सुरक्षा गर्नका लागि उहाँहरूले जे भूमिका निर्वाह गर्नुभयो नि, त्यो सँगसँगै यो डराउने कुरा, यो खरानी हुनेबाट बचाउनका लागि पनि त्यो भूमिका निर्वाह गर्न सकिन्थ्यो नि। यो कुतर्क गर्नुको ठाउँ छैन र त्यस अर्थमा नेपाली सेना त्यस ठाउँमा चाहिँ ठिक भूमिकामा बसिँदैन भन्ने संशय छ र त्यो संशय कार्की आयोगको प्रतिवेदनले पनि त्यसतर्फ सङ्केत गरेको छ। एक दोस्रो कुरो, उहाँले अब सुकुम्बासीहरूको काकत्याली हुँदै होइन, यहाँ चाहिँ जडीबुटीमा सेना चाहिँ सुकुम्बासीमा चलिरहेको बेलामा आयो, यो संयोग होइन। किन संयोग होइन भने फेरि पछि सेनाले स्थानीय पालिकाहरूलाई चिठी लेखेर, जो इतिहासमा कहिले अहिले भएकै छैन, पालिकालाई चिठी सेनाले लेख्दै लेख्दैन के, त पालिकालाई चिठी लेखेर के भन्यो भन्दाखेरि सुकुम्बासीको विवरण देऊ भन्यो। जबकि अनि पछि हामीले प्रश्न उठाएपछि फेरि सेनाले के भन्यो, ए होइन त्यो त आपतकालीन उद्धारको लागि कहाँ कति डिप्लाई गर्नुपर्ने रहेछ, के प्रबन्ध गर्नुपर्ने रहेछ, त्यसका लागि सूचना लिएको भन्यो। त्यसो हो भने त यिनीहरू हामीले कानुनी रूपले व्यवस्था गरेको हो। दैविक प्रकोप विपद, राष्ट्रिय विपदसँग सम्बन्धित प्राधिकरण छ नि, त्यो प्राधिकरण मार्फत नै ती सूचनाहरू लिने र त्यसलाई अपडेट गर्नुपर्ने होइन र। त्यसो हुँदा नागरिक सरकारलाई
होइन, त्यो तपाईँले जसरी छ नि तपाईँले भन्नुभएको कुरा सबैले उठाएको विषय पनि हो, तर रामबहादुर थापा बादलले पार्टीभित्र हुने छलफल, सामूहिक रूपमा हुने छलफल जसरी राख्नु पर्थ्यो, पार्लियामेन्टमा आफू संसदीय दलको नेता भएर जानासाथ जसरी राख्नुभयो त्यो बेठिक भयो भनेर त पार्टीले चाहिँ सच्यायो नि। त्यो बेठिक भयो भनेर पार्टीले भन्यो, पार्टीले भनेपछि पनि अर्कोचोटि फेरि उहाँले बोल्दा मेरो आफ्नो दृष्टिकोण हो, जेसुकै भन भन्ने खालको गरी उहाँ प्रस्तुत हुनुभयो।
होइन होइन त्यसो हुँदा
र यस अर्थमा पार्टीभित्र संसदीय दलमा नेतृत्व ठिक छैन भन्ने पार्टीभित्रको बुझाइ छ,
होइन, यसलाई दुईटा हिसाबले बुझौँ। पहिलो कुरा त नेकपा एमाले नेपाली सेनाप्रति रिगार्ड गर्छ, त्यो विगतकै हाम्रो इतिहास छ, पहिलो गर्दै आएको त्यो छँदैछ र उसले खेलेका भूमिकाहरू जवाबदेहीपूर्ण हुन्, जिम्मेवारीपूर्ण हुन् भन्ने हाम्रो अपेक्षा पनि रहने नै भयो।
विगतदेखि गर्दै आएको आफ्नो नीति पनि त्यो छ।
जसलाई हामीले आदर गर्छौँ उसले त्यो भूमिका खेलिदिएन भने त्यहाँ प्रश्न गर्ने ठाउँ हुने भयो। दोस्रो कुरा, हामी यो जेनजी नाममा जे विध्वंस भयो नि, यो स्वदेशी मन, स्वदेशी योजना, स्वदेशी विचारबाट भएकै होइन। त्यसो भएको हुनाले यसमा बाहिरबाट जुन आक्रमण भयो अथवा जुन ढङ्गको डिजाइन गरियो त्यसले गर्दाखेरि यो विध्वंस भयो। त्यसप्रति सङ्केत उहाँले जुन गर्नुभएको छ, अल्गोरिदम भन्दै उहाँले बाह्य प्रभावबाट नेपाली लोकतन्त्रमाथि जुन हमला बोलियो यो चाहिँ उपयुक्त भएन भन्ने टिप्पणीसम्मको कुरा हो। उहाँले त्यस विषयलाई आफ्नो दायित्वभित्र दायित्व निर्वाह गर्ने क्रममा ती विचारहरू राख्नुभएको छ। यसलाई धेरै
यो विचार एउटा छ नि, यो विचार मात्र नभएर पार्टीभित्रको ठुलो पङ्क्ति विचार एउटा छ, ठुलो पङ्क्ति नेतृत्व अर्कोमा दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, चाहे संसदीय दलमा होस् चाहे पार्टीमा होस् भन्ने रूपमा गएको हो कि जस्तो लाग्छ।
होइन विचार पार्टीभित्र आउन सक्छ, पार्टीभित्रका विचारलाई हामीले सम्मान गर्छौँ। जहाँ कमी खाया रहन गयो त्यो चिजलाई सच्याउँदै जानुपर्छ। तर यसको अर्थ चाहिँ समष्टिगत रूपमा इभ्यालुएसन गर्ने अहिले यो हतारो हुन्छ, हामी अहिले हतारो हुन्छ।
अहिले हतार हुन्छ। तर किन होला जस्तो केपी ओलीले जसलाई जीवनभर संरक्षण गर्नुभयो, हरेक जिम्मेवारी दिनुभयो, पाएको बेलामा आफूले जिम्मेवारी दिने ठाउँमा उहाँले जति जिम्मेवार जसले पाउनुभयो नि ती नेताहरू नै अहिले तपाईँले नेतृत्व छोड्नुहोस् भनेर किन भनेका होला?
यो विषयमा सार्वजनिक बहसमा उहाँहरूले ल्याउनु पनि हुँदैन र हामीले छलफल गर्नु पनि शोभा दिँदैन। मैले अघि भनिसकेँ, हामी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेदारीको विधिबाट अगाडि बढ्ने हो। जनताको बोधीले जनवादले हामीलाई यही कुराको दीक्षा दिएको छ। त्यसो भएको हुनाले सबै नेताहरू आफ्नो ठाउँमा सम्हालिनुहोस् र सम्हालिएर जिम्मेवारपूर्ण भूमिकामा अगाडि बढ्नुहोस् भन्ने नै
त्यसरी गलत ढङ्गले यदि बोलिन्छ, अगाडि बढिन्छ भने त पार्टीले कारवाही पनि गर्ने होला नि,
होइन। त्यो विषय पनि यहाँ छलफल गर्ने विषय होइन।
होइन?
हरेक मान्छे सम्हालिनुहोस्, अहिले सङ्कटको घडीमा झनै सम्हालिनुहोस् र आफ्नो जिम्मेवार भूमिका खेल्नुहोस्। यो नै आजको पार्टीको विचार हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब पार्टीलाई नयाँ ढङ्गले जीवन्त बनाउने अहिले जुन स्तरमा छ, जुन तहमा पुग्यो निर्वाचनबाट, त्यसलाई माथि उठाउनका लागि त बाहिर त अब कम्युनिस्ट पार्टी सकिए, अब कम्युनिस्ट अगाडि बढ्नै सक्दैनन्, विगतमा दुई तिहाईको सरकार बन्यो, कम्युनिस्ट पार्टीको मात्रै झन्डै झन्डै दुई तिहाईको बन्यो नेकपा र नेकपा एमाले मिल्दाखेरि, त्यो पनि जोगाउन सकेन, पटक पटक सरकारमा गयो, गर्न सकेन, अब कम्युनिस्ट काम नलाग्ने भए भन्ने जुन खालको बहस पनि छ। अब त्यो अवस्थामा नेकपा एमाले कसरी अगाडि बढ्छ?
सबभन्दा पहिलो कुरा त पार्टीले जुन ठाउँमा जति कमजोरी गरेको छ त्यो कमजोरीहरूलाई उसले करेक्सन गर्ने ठाउँमा जानुपर्छ, यसमा डिबेट छैन। दोस्रो कुरा, यो वर्गीय आधारमा जन्मिएको पार्टी हो र यसले एकातर्फ आधारभूत वर्गको प्रतिनिधित्व गर्छ, मजदुर किसानको प्रतिनिधित्व गर्छ। दोस्रो कुरा यसले निम्न पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ। दोस्रो कुरा यसले राष्ट्रिय पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ।
चौथो कुरा, यसले चाहिँ देशभक्त र जनवादीहरूलाई यसले आफ्नो अभियानमा सामेल गर्छ र यो राष्ट्रिय एउटा राजनीतिक जुन धार छ, यो धारलाई हामी एकाकार गरेर लिएर जान चाहन्छौँ। नेपाली कम्युनिस्ट आन्दोलनभित्र अरू पनि वाम घटकहरू छन्, उहाँहरूले नीति सिद्धान्त कार्यक्रममा आफूलाई कन्फ्युज राख्नु भएको छ। अहिले एकीकृत नेपाली कम्युनिस्ट पार्टीको पनि गम्भीर समस्याहरू छन्। उहाँहरूको पहिला माओवाद भन्नुहुन्थ्यो, पछि प्रचण्ड पथ भन्नुभयो, पछि 21औँ सदीको जनवाद भन्नुभयो। अहिले नेपाली कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भन्ने प्रश्न गर्दा सिद्धान्तको बारेमा प्रचण्ड कमरेड एक थोक भन्नुहुन्छ, माधव नेपाल कमरेड अर्को थोक भन्नुहुन्छ, झलनाथ कमरेड अर्को थोक भन्नुहुन्छ। भनेपछि उहाँहरू बिचमा विविधता छ। उहाँहरूले त्यसलाई अब जनताको बदल जनवादको राजनीतिक दिशाको सेरोफेरोमा उहाँहरू आउनु अनिवार्य छ। यस अर्थमा नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो, मूल प्रवाह हो र यो मूलधार र मूल प्रवाहबाट नै आन्दोलन हामीले पुनर्गठित गरेर लिएर जानुपर्छ। र कम्युनिस्ट आन्दोलनको भविष्य सकियो भन्ने कुरा त जबसम्म देशमा शोषण रहन्छ, जबसम्म देशमा वर्गीय विभेद रहन्छ, तहिलेसम्म नेकपा एमाले त्यो शोषण र वर्गीय विभेद, जातीय विभेद र यो राष्ट्रमाथिको वैदेशिक गिद्धे दृष्टिका विरुद्धमा राष्ट्रवादको पहरेदारी नेकपा एमाले गरिरहन्छ। यस अर्थमा यसको भविष्य सकिएको होइन। हाम्रा कामहरूमा रहेका कमी कमजोरीहरूप्रति जनतामा अविश्वास बढेको छ। त्यो अविश्वासलाई हामीले कर्मबाट सुधार गर्नुपर्छ।
कर्मबाट सुधार गर्नका लागि फेरि पनि मैले दोहोऱ्याएँ, आम बुझाइ, पार्टीभित्रको बुझाइ, नागरिकहरूको बुझाइ, कार्यकर्ताको बुझाइ, नेतृत्वमा परिवर्तन हुनैपर्छ। यदि नेतृत्वमा परिवर्तन भयो भने हामी अगाडि बढ्न सक्छौँ, त्यो छ नि, त्यसमा हामी जान तत्काल सक्छौँ सक्दैनौँ?
होइन, नेतृत्वमा परिवर्तन हुने कुरातर्फ त समयक्रममा नेकपा एमाले स्थिर भएर बसिया छैन कि यसले आफ्ना फोरमहरू, पालिका तहको नेतृत्व परिवर्तन गर्न पालिका तहको फोरम, प्रदेश तहको नेतृत्वको त्यहाँ र होइन अब महाधिवेशनको राष्ट्रिय फोरमबाट भर्खरै पार्टी अध्यक्ष केपी ओलीलाई ल्याएको छ।
होइन, माथिको छ अहिले कुरो। संक्षेपमा भन्ने भने सबैले बुझ्ने गरी भन्दा
अब त्यो यदि पार्टी सेन्ट्रल कमिटीले अथवा त्यसको मास्तिरको अरू निकायले त्यसलाई रियलाइज गर्यो र त्यो आवश्यकता ठान्यो भने त्यो निष्कर्षमा पुग्ला।
होइन, राष्ट्रिय फोरममा त एउटा पक्षलाई पुरै बाइकट गरेर ल्याएको यो नेतृत्व हो। त्यहीँबाट सुरु भएको थियो एउटा बहस त। त्यसपछि जब निर्वाचनको परिणाम आयो त्यो बहसले उचाइ लियो। त्यो उचाइ लिएपछि अब अगाडि बढ्न चाहिँ नेतृत्व चेन्ज नभनिकन सम्भवै छैन। किन भनिरहेका छन् त? कि ती भन्नेहरूलाई नबोल्ने गरी ठेगानमा ल्याउनु पर्यो, पार्टी सिस्टममा ल्याउनु पर्यो, होइन भने त एउटा विकल्प त खोज्न पर्ने होला नि।
होइन, अघि मैले यसबारेमा पर्याप्त बहस गरेको लाग्छ, फेरि त्यही कुरामा घुमिफिरी हामी आउनुको अर्थ छैन।
हजुर,
यो त्यो त्यो चाहिँ अघि मैले भने त्यो भरपर्दो विकल्प कुन हो त?
अहिले भर्खरै त्यो सम्भव छैन, बिस्तारै हुन्छ होइन त?
यो घर छोड्नको लागि त योभन्दा राम्रो अर्को स्टुडियो बन्नु पर्यो, हुनु पर्यो, देख्नु पर्यो र त्यहाँ जाउँ, तब हामी नेकपा एमाले सुरक्षित भएर हिँड्न सक्छ।
विकल्प भएपछि मात्रै जान सकिन्छ, अहिले भर्खरै विकल्प छैन, त्यही त।
अहिले तपाईँलाई प्रस्तुत गर्नुहोस् न विकल्प। त्यस्तो यो अँध्यारोमा तिर हानेर हुँदैन, यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ। पार्टी जहिले पनि गतिशील हुन्छ। गतिशील हुनुको अर्थ नेतृत्व गतिशील हुनुपर्छ। नेतृत्व गतिशील हुनुको अर्थ कहिले नेतृत्व विद्यमान नेतृत्वले आफ्ना कमी कमजोरी सुधारेर गतिशील हुन्छ, कहिले परिवर्तन गरेर गतिशील हुन्छ। यी गतिशीलका सबै रूप र विधिहरू खुला छन्, त्यसलाई नै अगाडि बढ्नुपर्छ।
त्यही त, त्यही खुला हुँदाहुँदै पनि नि झन्डै झन्डै विधान महाधिवेशनमा 2 महिना लाएर विधान महाधिवेशनमा भन्दा पनि केन्द्रित केमा भयो भन्दाखेरि विद्या भण्डारीलाई सदस्यता दिने कि नदिने भन्ने विषयमा बढी समय खर्च भयो। कुनै हालतमा दिइँदैन, सदस्यता नवीकरण गरिँदैन भन्नुभयो, अहिले नवीकरण गर्नुभयो, व्यक्त हुनुभयो नि।
यो यसलाई
समय र परिस्थितिले त त्यो निर्वाचनको परिणाम आउनु पर्दो रहेछ सदस्यता दिन पनि।
होइन, कुरा त्यस्तो होइन। हामीले हिजो कुन तर्कबाट हामीले यो अडान बनाएका थियौँ भन्ने कुराको पृष्ठभागमा तपाईँ जानुपर्छ। हामीले हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरेपछि रामवरण यादव पहिलो राष्ट्रपति हुनुभयो, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभयो, अब अहिले तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। अब हामी यी व्यक्तित्वहरू कमब्याक भएर पार्टीमा आउनुहुनेछ भन्ने कल्पना नेपालको संविधानले गरेको छैन, तर प्रतिबन्ध लगाएको पनि छैन,
गरेको छैन, प्रतिबन्ध लगाएको छैन र पार्टीले सुरुमा त स्वागत गरेकै हो नि। फेरि
अब उहाँले आउँछु भनेपछि एउटा प्रश्न थियो। त्यो प्रश्न के हो भने त्यो सदस्यता स्वतः नवीकरण हुन्छ अथवा नयाँ निर्णय चाहिन्छ भन्दा एकपल्ट राष्ट्रपति भइसकेको मान्छे हैन, तपाईँ यो जिम्मेवारीबाट एकपल्ट बिदा भइसक्नुभयो, पार्टी नेतृत्वमा हुनुहुन्थ्यो, त्यहाँबाट बिदा हुनुभयो। के
राष्ट्रपति सभामुखहरूको त्यस्तै हुन्छ,
राष्ट्रपतिले चाहिँ त त्यो राष्ट्रिय तहमा त्यो भूमिका निर्वाह गर्नुपर्छ। त्यस बेला चाहिँ दलीय सदस्यताबाट माथि उठ्छ र दल त्याग गरिन्छ। दल त्याग गरिसकेपछि अब फर्कन्छु भनेर उहाँले पार्टी काममा आउने मनसाय देखाइसकेपछि उहाँलाई त्यो आउने स्वतन्त्रतालाई त हामीले रोक्न सक्दैनौँ। अब तर त्यसको लागि
पहिला रोक्नुभयो, अहिले दिनुभयो।
त्यसको लागि एउटा प्रक्रिया थियो, स्वतः नवीकरण हुन्छ वा हुँदैन भन्ने बहस थियो हैन। स्वतः नवीकरण होइन, सदस्यता नयाँ दिनुपर्छ भन्ने कुरा नै हो, त्यो चिज भएको छ। त्यसो भएको हुनाले यो विषयलाई हामीले सापेक्षतामा हेर्नुपर्छ र उहाँले आउनुहोस्, देश र जनताप्रति जिम्मेवार बनेर भूमिका खेल्नुहोस्, त्यो भूमिकामा नेकपा एमाले हार्दिक स्वागत गर्छ।
अब के जिम्मेवारी दिन्छ पार्टीले विद्या भण्डारीलाई?
यो चाहिँ उहाँको क्रियाशीलता, उहाँको जिम्मेवारी र पार्टीको फैसला, यो दुईटै कुरासँग जोडिएर आउने हो। अहिले भर्खरै एउटा नयाँ निर्णय भएको छ, क्रमागत रूपले त्यो जिम्मेवारीतर्फ एउटा टुङ्गोमा पुग्छ,
उहाँले उपयुक्त जिम्मेवारी पाउनुहुन्छ होइन?
पाउनुहुन्छ
त्यो ढङ्गले पार्टीले सोचिरहेछ,
पक्कै
सोच्न पनि पर्यो होइन? सदस्यता दिएपछि त जिम्मेवारी पनि, पहिला त उपाध्यक्ष भइसकेका मान्छे हो,
हो,
बिचमा अलि विवाद भएको कारणले त्यो अप्ठ्यारो आएको हो, त्यही हो नि त।
त्यही हो।
अब विगतमा जसरी तपाईँले पुनर्संरचना विगतदेखि अहिले कम्युनिस्ट पार्टी सकिएका छैनन्, कम्युनिस्ट पार्टी अझै अगाडि बढ्छ, पुनर्जीवित भएर जान्छ र एकीकृत पनि हुन्छ, जुन भन्नु नेकपा एमाले मूल प्रवाह हो। त्यसपछि अब पार्टी एकताको कुरा पनि भइरहेको हो, कम्युनिस्ट पार्टीहरू बिचमा बहस त भित्रभित्र भइरहेछ भनिन्छ नि।
होइन, नेकपा एमाले कम्युनिस्टहरूको एकता गरेरै यो ठाउँमा आएको हो र हामी अरू पनि बाँकी टाँकी रहेकाहरूलाई एकीकृत बनाउन चाहन्छौँ। तर सवाल के हो भने पहिला कुन सैद्धान्तिक धरातलमा भन्ने प्रश्न हो। यो सैद्धान्तिक धरातलको निरूपण भने हुनुपर्छ। जनताको बुद्धिले जनवादको राजनीतिक कार्यदिशा नै आजको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा निर्णायक राजनीतिक सिद्धान्त हो भन्ने हाम्रो ठम्याइ छ। योभन्दा नयाँ कुनै विचार नीति सिद्धान्त आएछ र त्यसमा हामी कन्भिन्स भएछौँ भने त्यो बेला छलफल गरौँला, होइन भने जबजको राजनीतिक कार्यदिशालाई अगाडि सारेर अरू बाँकी कम्युनिस्टहरू एकाकार हुनुपर्छ र त्यसरी नै अगाडि बढ्न सकिन्छ।
त्यस्तो कम्युनिस्ट पार्टीहरू एकता हुने कुरा गर्दाखेरि त पहिले नै यो मान्नुपर्छ भनेर शर्त राखेर भयो भने त कसरी एकता सम्भव होला र भन्ने पनि प्रश्न छ
तर मैले कुनै घरमा प्रवेश गर्दा त्यो घरको स्ट्रक्चर, त्यो घरका सबै चिजहरूलाई मैले पहिला निहाल्छु र त्यसमा सुरक्षित होइन, एकता भनेकै प्रवेश गर्ने हो नि त, सङ्गठनात्मक रूपले प्रवेश गर्ने नै हो नि त।
होइन? प्रवेश गर्ने भन्दा पनि एकताको कुरा होला नि।
त्यसो भएको हुनाले आज एकीकृत माओवादी जुन समस्यामा उल्झिरहनु भएको छ, उहाँहरू पहिला आफ्नो सैद्धान्तिक क्लियरिटी गर्नुहोस्। एकताकै नाममा त माधव नेपालदेखि लिएर धेरै पार्टीहरू जुटाएर उहाँ निर्वाचनमा जानुभएको थियो नि त, तर नतिजा त एकताकै कारणले आउँदो रहेन रहेछ नि त। त्यसो भएको हुनाले हामीले यस विषयलाई सकारात्मक रूपबाट सोच्नुपर्छ, सैद्धान्तिक रूपबाट निखार ल्याउनुपर्छ र सबै सकारात्मक चिजहरूलाई एकाकार गराउनुपर्छ। त्यो नै कम्युनिस्ट एकताको साँचो आधार बन्छ।
त्यही त अहिले नेकपा एमाले भित्रका केही नेताहरू र नेपाली कम्युनिस्ट पार्टीका केही नेताहरू, अर्को नेकपा माओवादी जो विप्लव नेतृत्वको छ, यी बीचमा आन्तरिक रूपमा भित्री तहमा कुराकानी भइरहेको छ भनिन्छ।
जो मान्छे देश समाजप्रति जिम्मेवार छ नि, उसले चिन्तन गरिरहन्छ के गर्दा देशको भलो हुन्छ, समाजको भलो हुन्छ, वर्गको हित हुन्छ भन्ने कुराको चिन्तन गरिराखेका हुन्छ। त्यो चिन्तनको चौतारी बनाउन सबैलाई छुट छ, सहज छ, उपयुक्त हुन्छ। त्यो छलफलबाट नै अब बादे बादे जायते तत्त्वबोध भने जसरी छलफल संवादबाट नै एक ठाउँमा आउने हो, त्यो प्रक्रियालाई त अगाडि बढाइरहनुपर्छ।
एकताको सम्भावना कतिको देख्नुहुन्छ?
एकताका लागि अघि मैले भनेका पहिला हामीले दार्शनिक हिसाबले हामी क्लियर हुनु पर्यो, सैद्धान्तिक हिसाबले हामी क्लियर हुनु पर्यो, कार्यक्रमिक हिसाबले हामी क्लियर हुनु पर्यो, कार्यनीतिको हिसाबले हामी स्पष्ट हुनु पर्यो। र यदि चार कुराहरू स्पष्ट भइसकेपछि भने अनि सङ्गठनात्मक रूपबाट एकता कायम हुन सक्छ। त्यसो भएको हुनाले यी कुराहरूका पूर्वाधार बनाएर हामी अगाडि बढ्न सक्छौँ।
अहिले एकताको नजिक, अलि नजिक नेकपा एमालेसँग एकता गर्दाखेरि अलि नजिक भएको दल चाहिँ कुन पर्छ?
होइन, हामी सबैसँग दोस्रो लेयरमा, तेस्रो लेयरमा, कहिलेकाहीँ पहिल्यै लेयरमा पनि अन्तर्संवाद गरिराखेका हुन्छौँ, छौँ, होइन। तर अहिले यसै गरौँ भनेर उहाँहरूले सैद्धान्तिक रूपबाट विमति राख्नु भएको छैन, तर ठोस राजनीतिक आधार लिएर एकताको प्रक्रियामा अगाडि आउनु भएको पनि छैन। त्यसो भएको हुनाले हाम्रो जहिले पनि एकताको ढोका खुला छ।
अथवा सुरुमा एकता भयो भने सबैभन्दा पहिला एकता हुने चाहिँ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचमा हुन्छ होला, हो?
होइन, अब यसमा रोल क्रम नतोकौँ, यो कोही पनि हुन सक्छ, कसरी पनि हुन, जसरी पनि हुन
तर एकता हुँदाखेरि त कम्युनिस्ट पार्टीहरू धेरै मिल्ने सम्भावना त एकैचोटि हुन पनि सक्छ नि।
सक्छ। यसलाई हामीले सूत्रमा बाँध्नु हुँदैन।
तर भनिन्छ आउने प्रदेश र स्थानीय तहको चुनावभन्दा अलि अगाडि हामी एक भएर जानुपर्छ, नभए हामी फेरि त्यहाँबाट पनि बढारिन्छौँ। त्यसो भए अब एक भइएन भने नेपालमा कम्युनिस्ट पार्टीहरूको अवस्था योभन्दा झन् दयनीय हुन्छ। विगतको चुनावमा पनि पार्टी विभाजन भएको असर त राम्ररी पर्यो, त्यस पछाडि अब यो अहिलेको चुनावमा त धेरै थोक पर्यो। त्यसो भए एक भएर हामी गयौँ भने मात्रै कम्युनिस्ट पार्टी फेरि उठ्न सक्छ भन्ने भनाइ धेरैको छ। पार्टीभित्रका नेताहरूको पनि छ, बाहिरका वामपन्थी विचार राख्ने बुद्धिजीवीहरूको पनि छ।
होइन, त्यो उहाँहरूको भावना विचारलाई म सम्मान गर्छु। अहिले न्यूनतम पनि अरू चिजहरू गर्न पाए सकिएन भने पनि हामीले कार्यगत एकता गरेर पनि जान सक्छौँ। त्यसो भएको हुनाले हामीसँग अप्सनहरू छन्। ती अप्सनहरूमध्ये जुन अप्सन अगाडि आउँछ र सिद्धान्तनिष्ठ हुन्छ, वस्तुगत हुन्छ, त्यसको आधारमा अगाडि बढ्नुपर्छ।
अहिले नेकपा एमाले के गर्दैछ?
नेकपा एमाले आफ्नो सङ्गठनात्मक सबलीकरण सुदृढीकरणका लागि विगतको निर्वाचनको समीक्षा गर्दैछ, आगतको दिनको तयारी गर्दैछ।
विगतमा भिआइपीहरूलाई जसरी उपचार खर्च सरकारले गर्यो, एमालेको नेतृत्वमा भएको सरकारले गरेको त्यो पैसा फिर्ता गर्नुपर्ने बाध्यता समेत आयो। कमी कमजोरी यस्ता त थुप्रै रहेछन् नि, अहिले पनि आउँदैछन् भनिन्छ,
होइन, यो कुरालाई हामीले जिम्मेदारी बोधको रूपमा ल्याउँ, यसलाई कमी कमजोरीको रूपमा होइन। एउटा प्रश्न आयो कि राजकीय जिम्मेवारीमा गएकाहरूको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मा राज्यको हुन्छ, त्यो राज्यको हुन्छ।
तर कानुनले दिएको रहेनछ नि।
त्यसमा पनि पार्टी अध्यक्ष केपी शर्मा ओली आपतकालीन अवस्थामा बाहेक विदेशमा गएर उपचार गर्नुभएको होइन। यी हामीलाई थाहा छ किडनी ट्रान्सप्लान्ट पनि उहाँले टिचिङमै गर्नुभयो।
टिचिङमै गर्नुभयो,
तर जुन बेला उहाँ अत्यन्त गम्भीर स्वास्थ्यको सङ्कट थियो, जुन बेला हेलिकप्टरलाई प्रयोग गरेर एउटा एयर एम्बुलेन्सको रूपमा उहाँलाई विदेश पठाउनु पर्ने थियो, त्यो
त्यो त आपतै पऱ्यो भनेर संविधान कानुन विपरीत जानुहुन्थ्यो त।
होइन, त्यो बेला
उहाँको हकमा मात्र होइन, रामवरण यादव, झलनाथ खनालदेखि लिएर धेरैले त्यसको उपयोग, सुजाता कोइराला।
त्यसैले हामीले यसलाई जिम्मेवारी बोधका साथ हामीले त्यो चिजप्रति होइन जिम्मेवारी बोध गऱ्यौँ र हामीले त्यो फिर्ता गऱ्यौँ।
हजुर, पैसा फिर्ता गर्ने।
त्यो हामीले आफूले आफ्नो जिम्मेवारी बोध गरेपछि त त्यसप्रति त हामी जिम्मेवार हुनु पऱ्यो नि त।
जिम्मेवारी नभएको भए त भोलि कठघरामा बाँधिनु पर्ने स्थिति पनि आएको थियो। अख्तियारले संयोजन गरौँ,
होइन, त्यो तपसिलको कुरा हो, तर हामीले जब जिम्मे बोध भइसकेपछि सक्यो नि त,
जिम्मेवारी बोध भयो। अब यो सरकारले लामो समय जिम्मेवार पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने पनि भनेको छ। त्यो सम्पत्ति छानबिन गर्दाखेरि त धेरै जेल जान्छन् भनिन्छ नि,
खुला छ होइन, छानबिन गर्ने र जो दोषीलाई कारवाही गर्नुपर्छ।
जो दोषी हुन्
यस विषयमा नेकपा एमाले खुला छ।
नेकपा एमाले खुला छ,
हिजोदेखि नै नेकपा एमालेको नेताहरू जेलमा पर्दा पनि हामी चुप लागेर बसेका हौ होइन, र बिचमा छानबिन गर्ने कारवाही गर्ने कुरालाई हामीले कतै विघ्न अवरोध गर्दैनौँ। त्यो विगतदेखि नै हाम्रो परम्परा छ, जेलमै छन्।
कतिपय नेता अहिले पनि जेलमै छन्।
त्यसो भएको हुनाले यसमा हामीलाई कुनै समस्या छैन। जसले गल्ती गरेका छन् गल्ती गर्नेहरूलाई कारवाही गर्ने, टुङ्गो लगाउने काम गर्न मिल्छ, सकिन्छ, गर्नुपर्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार झन्डै दुई तिहाईको छ, तपाईँले भन्नु तीन खालका सांसदहरू छन्। अब यो सरकारले 5 वर्ष आफूलाई रन गर्न सक्ला कि नसक्ला, तपाईँलाई के लाग्छ?
लक्षणहरू देख्दा म अलिक गाह्रो देख्छु लक्षणहरूबाट, तर त्यो पूर्व हामीले ज्योतिषीले ज्योतिष हेरे जस्तो भन्नु कुरा उचित हुँदैन।
भने जस्तो भन्ने कुरा पनि भएन।
एउटा राजनीतिक पार्टी आफ्नो हो, उहाँहरूले अहिले मत प्राप्त गर्नुभएको छ। उहाँहरूले 5 वर्षसम्म योग्यतापूर्वक देश चलाउनुहोस्, जनताको त्यो आशा अपेक्षा अनुसार देश चलाउनुहोस् भन्ने कुरामा हामी अहिले हाम्रो धारणा राख्छौँ।
जस्तो सङ्घीयताको विषयमा अब हामी अन्तिमतिर छौँ। सङ्घीयता आफैमा बेठिक होइन, यस्तो अधिकार तल लैजाने कुरा, तर सङ्घीयता साँच्चै भन्ने हो भने लुटतन्त्रमा परिणत भयो। बाणी चुडी मन्त्रालय फुटाउने, नचाहिने मन्त्रालय बनाउने, मन्त्री थप्नेदेखि लिएर हरेक काम भयो। त्यसप्रति पनि मान्छेको त्यो असाध्यै नेगेटिभ छ। त्यो सङ्घीयताको मोडालिटीमा चेन्ज गर्नै पर्छ पर्दैन? जस्तो अहिले संविधान संशोधनको कुरा पनि आइरहेछ,
होइन, हामीले संविधानमा व्यवस्था गरेका थियौँ कि 10 वर्ष संविधान प्रयोगको 10 वर्षपछि त्यसका अभ्यासहरूलाई हेरेर आवश्यक कुराहरू समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र तसनहरू परिमार्जन गर्नुपर्छ भन्ने त्यो व्यवस्थाभित्र छ। अहिले यो विषयमा अन्तबाट पनि यो विषय आएको छ। एक वर्ष अगाडि नै नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्नुपर्छ भन्ने सैद्धान्तिक निष्कर्ष निकालेर त्यो विषयलाई सार्वजनिक पनि गरेका थिए। त्यस अर्थमा हामी यसमा पर्याप्त छलफल गर्ने र उपयुक्त निकास निकाल्ने तयारीमा छौँ। अब अधिकार कति प्रत्यायोजित गर्नुपर्छ भन्ने विषयमा अधिकार अधिकाधिक तल प्रत्यायोजित गर्नुपर्छ भन्ने विषयमा डिबेट होइन, होइन। अभ्यासबाट जहाँसम्म साधारण खर्च बढाउने र विकास खर्चमा अप्रत्यक्ष बोझ पर्ने, अर्थात् विकास खर्चभन्दा साधारण खर्च बढी हुने दिशाबाट हामीले न्यूनीकरण, साधारण खर्चलाई न्यूनीकरण गर्ने, विकास खर्चलाई बढोत्तरी गर्ने, सुशासनको प्रक्रियालाई अगाडि बढाउने, स्थानीय पालिकाहरूलाई अझ बढी जिम्मेवार र पारदर्शी बनाउने, पालिकाको भूगोल विस्तार गर्ने, वार्डहरू बरु विस्तार गर्ने, पालिकाको सङ्ख्या अलिकति भए पनि घटाउने र प्रदेश सरकारलाई पनि निश्चित सीमाभित्र राखेर उसलाई प्रदेशको पुष्पित पल्लवित गराउने कुरामा जिम्मेवार बनाउने दिशातर्फ नै हामी जानुपर्छ।
अनावश्यक खर्च घटाउने, मोडालिटी चेन्ज गर्ने, स्थानीय तह पनि घटाउने, जुन अब मन्त्रालय यो सरकारले मन्त्रालय घटायो नि मिल्दो त रहेछ। हिजो 4 वर्षसम्म लाइसेन्सको कार्ड रिन्यू गर्ने बेला हुने बेला भइसक्यो, तर कार्ड आउँदैन थियो, अहिले त अर्को दिन आउनु थाल्यो। एसएलसी एससी एससी 2-3 महिना रिजल्ट लाग्थ्यो, अहिले एकै महिनामा गरे त हुँदो रहेछ भन्ने त देखियो छ नि।
होइन,
कतिपय कुरा संसदमा केही कमी कमजोरी देखिए पनि आम रूपमा बुझाइ चाहिँ त्यस्तो पनि छ नि।
यसका पनि अहिले अब परीक्षा नियन्त्रक कार्यालयमा जसरी उजुरी अथवा पुनर्योग अथवा निवेदन जसरी आइरहेको छ, यसबाट यी कम्प्लिट सोलुसन त यो हो भन्ने देखिया छैन, त्रुटिरहित भएको छैन।
पुनर्योग त गत पहिला पनि हुन्थ्यो,
पहिला पनि हुन्छ, यसमा अधिकाधिक चाप बढेको छ।
कतिपय विद्यार्थीहरूले परीक्षा नदिएको विद्यार्थीहरूको अथवा परीक्षा दिएका विद्यार्थीहरूको रिजल्टमै तलमाथि परेको देखिएको छ। त्यसो भएको हुनाले यही नै अन्तिम हो भन्ने त नभनौँ।
तर गर्न खोजेको जस्तो देखिन्छ नि, होइन र?
होइन, गर्न खोजेको कुराप्रति, राम्रो नतिजाप्रति त हामी कुनै दुविधापूर्वक साथ दिन्छौँ, समर्थन गर्छौँ, यसमा कुनै डिबेट छैन, होइन। राम्रो गराउने कुरामा त हाम्रो साथ छ, होइन, त्यस कुरामा कुनै विवाद छैन।
विधि पद्धतिमा जानु पर्यो भन्ने होइन,
तर हरेक चिजलाई विधि पद्धतिभित्र जानुपर्छ, होइन। आज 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 न्यायालयमा जसरी न्यायाधीशहरूलाई विवादमा ल्याइएको छ, यो पटक्कै राम्रो भएको छैन।
संसदप्रति उत्तरदायी हुनु पर्यो,
किन न्यायालयको आफ्नो सुप्रिमेसी हुन्छ, आफ्नो सभरेन्टी हुन्छ, उसलाई त्यो आफ्नो कार्यक्षेत्रभित्र नै काम गर्न दिनुपर्छ। अहिले अब हुन्छ र हुँदैन, यो ठिक र त्यो बेठिक भनेर जसरी त्यहाँ सिनियरिटी माथि तलबितल गरिदिएर जुन समस्या उत्पन्न गरेको छ, अब सम्मानित सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरू आफैमा, होइन, कोही डिप्रेस हुनुहुन्छ, होइन, कुनै कोही मुड अफ हुनुहुन्छ, कोही बिदामा बस्नुपर्ने अवस्था आएको छ र एक खालको विचारमा द्वन्द्व आएको छ। यो शुभ लक्षण होइन, यो शुभ लक्षण होइन। जुन विधि र व्यवस्थाबाट यी चिजहरू परिपक्व बनाउनु पर्ने हो, त्यो विधि र व्यवस्था मार्फतै यो चिज परिपक्व गर्नु पर्यो। अहिले विश्वविद्यालयमा भिसीहरूको नियुक्तिको कुरा आएको छ। अब म सुन्दैछु भिसीहरू सेलेक्सन गर्ने कुरामा फेरि शिक्षा मन्त्रीको लिडरसिप छ, शिक्षा सचिवको लिडरसिप छ। अब शिक्षा मन्त्री शिक्षा सचिवले कुन विवेक, कुन मेकानिजम प्रयोग गर्नुहुन्छ र त्यहाँ आउने नेतृत्व चाहिँ पारदर्शी ढङ्गले आउन सक्छ भन्ने त छैन। कमसेकम उहाँहरूले स्वतन्त्र कुनै प्राज्ञहरूको आयोग बनाइदिएर, जसरी लोकसेवा आयोग जस्तै आयोग बनाइदिएर त्यसमार्फत चाहिँ सर्टलिस्ट गर्न पाएको भए र त्यसबाट चाहिँ इन्टरभ्यूको प्रोसेस अगाडि बढाउन पाएको भए त्यसले छुट्टै निकास निकाल्थ्यो। अब अहिले उहाँले जुन ढाँचाबाट भिसीहरूको नियुक्ति गर्ने अथवा पदाधिकारी नियुक्ति गर्ने प्रक्रिया सुरु गर्नुभएको छ, यो प्रक्रिया उपयुक्त छैन। यसले प्राज्ञ र यसले प्रोफेसनलिजम जो युनिभर्सिटीमा खोजेको छ त्यो दिन सक्दैन। यस्तै गरी आज विभिन्न संस्थानहरूमा जसरी नियुक्तिहरू देखा परेको छ, नियुक्तिका विषयमा अनेक खालका टिप्पणीहरू सार्वजनिक भएका छन्। लाइक डिसलाइक आफ्नो ठाउँमा होलान्, तर योग्य मान्छे त्यो संस्थामा गए कि गएन भन्ने त्यो प्रश्न छ।
त्यो चाहिँ हेर्न पर्यो,
त्यसो भएको हुनाले भावना उत्तम भए पनि प्रोसिड्युर ठिक ढङ्गले गरिएन भने त्यसले ठिक ठाउँमा पुर्याउँदैन।
पुर्याउँदैन।
त्यसो भएको हुनाले सरकारलाई हाम्रो सजेसन छ, उहाँहरूले भावना सही राखे पनि प्रक्रिया चाहिँ बेठिक राख्नुभयो भने नतिजा गलत हुन्छ। यस दिशातर्फ बेलैमा सच्याउनु र प्रोफेसनलिजम जहाँ खोजिन्छ त्यो प्रोफेसनली लिनुपर्छ। तर राजदूतहरूको नियुक्ति पनि प्रोफेसनलिजमको जस्तो खुला आवेदनबाट लिने जस्ता चर्चा पनि चलेका छन्। राजदूत भनेको त देशको प्रधानमन्त्रीको विचार अथवा सरकारको विचार बोक्ने मान्छे हो राजदूत। त्यो राजदूतलाई चाहिँ अब खुला विज्ञापनबाट लिने खालका कुराहरू कति बचकनापन हो, देशको प्रतिनिधित्व गर्ने हो।
देशको प्रतिनिधित्व गर्ने हो त्यहाँ गएर।
अहिले प्रधानमन्त्री जो हुनुहुन्छ, सरकार जो छ, उसले आफ्ना चाहिँ दूतहरू पठाउने हो। राजदूत भनेको दूतहरू, कुन दूत, कसको दूत भन्दाखेरि देशको दूत, प्रधानमन्त्रीको दूत पठाउने हो। अब त्यसमा पनि अब खुला बहस गरेर आवेदन लिएर पठाउँछु भन्दै हुनुहुन्छ। यो बचकनापनतर्फ हाम्रो अब टिप्पणी बाहेक अरू के छ र?
हुन्छ, यहाँले एकदमै व्यस्तताको बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, यसको लागि जनता टेलिभिजन र स्वयं टङ्कजीलाई हार्दिक आभार, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद गुरु बराल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।